माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
यतिखेर नयाँ आइजिपी दानबहादुर कार्की आउनु भएको छ। पूर्व आइजिपी चन्द्र कुबेर खापुङ अवकाश लिएर विदाई हुँदै हुनुहुन्छ।
हजुर
विदाई भए लगत्तै गौरी बहादुर नेतृत्वमा बनेको उच्च स्तरीय छानबिन आयोगले उहाँलाई विदेश जान रोक लगाएको छ, भ्याली बाहिर जान रोक लगाएको छ।
हजुर।
जुन 23 गते जुन जेनजी युवामाथि दमन गरिएको थियो त्यसमा छानबिन गर्नको लागि यसलाई कसरी हेर्नु भएको छ? नेतृत्वबाट फुस्किन बित्तिकै उहाँमाथि कानुनी डन्डा चलाउने तयारी गर्दैछ भन्ने कुरा आएको छ, यो के हो कुरा?
त्यसो भन्दा पनि जो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमाथि छाती र टाउकोमा ताकी ताकी गोली हान्न निर्देशन दिने सरकार प्रमुख, गृह प्रमुख र जो नेपाल प्रहरीका आइजिपी जसले नेतृत्वदायी भूमिका निर्वाह गर्यो, दोषी भए कारवाही हुनुपर्छ, निर्दोष भए मुक्ति दिनुपर्छ, त्यो पक्का कुरो हो।
हो। हो। हो। हो। हो। हो।
जो छानबिन उच्चस्तरीय छानबिन समितिले जहाँ बाहिर जान रोक लगायो भन्ने सवालको कुरामा चाहिँ के हो भने देश र जनताले आमूल परिवर्तनका लागि आन्दोलन गर्दै गर्दा निशस्त्रलाई छाती र टाउकोमा गोली हान्न हो मैले आदेश दिएको हुँ भनेर भन्ने पूर्व आइजिपीलाई कानुनी कारवाही हुनुपर्छ कि पर्दैन, यो आम जनताको चासो र गुनासोको विषय बन्छ।
हो। हो।
जहाँसम्म उहाँलाई उपत्यका बाहिर जानको लागि रोक लगाइयो त्यसको
लगाइएको छ, विदेश जान रोक लगाइएको छ। हो।
विषयमा चाहिँ के हो भने अस्ति उपस्थिति हुन नमानेर 500 जरिवाना काटेको कुरा पनि त सार्वजनिक भएकै हो नि त।
हो।
अहिले पद सकिनुभन्दा अगाडि उहाँले यो गृहमन्त्रीले पनि होइन, प्रधानमन्त्रीले पनि होइन, मेरो निर्देशनमा मैले हानेको हुँ, हान्न लगाएको हुँ भनेर त भन्नुभएको हो नि त।
हो। हो।
जसले संसद भवन तोडफोड गर्न जाँदाखेरि गोली चलाइयो अथवा नारा जुलुस गर्न जाँदा गोली चलाइयो, सिंहदरबार जल्दाखेरि किन गोली चलाइएन?
हो।
प्रश्न त त्यहाँ छ नि।
हो।
जसले संसद भवन अगाडि उभिँदाखेरि मैले निर्देशन दिएको हो भन्न सक्नेले सिंहदरबार, बालुवाटार,
हो। हो।
सर्वोच्च अदालत लगायतका उच्च नियोग आयोगका चाहिँ कार्यालयहरू तोडफोड आगजनी गर्दै गर्दा उहाँ किन मुखदर्शक भएर बस्नुभयो, किन किन हतियार उठाउनलाई आदेश दिनु भएन भन्दा जेनजी आन्दोलनलाई उचाल्ने र देशको सम्पत्तिमाथि नै आगो लगाउँदाखेरि त उहाँको ठुलो हात रहेछ नि।
हो। उहाँको पनि हात छ होइन तपाईँको बुझाइ निष्कर्ष अनुसार?
अन्यथा निशस्त्रलाई चाहिँ गोली चलाउन मैले आदेश दिएको भन्ने अनि सशस्त्र आगो लगाउन जानेलाई चाहिँ मुखदर्शक भएर हेरेर बस्ने त। 24 गते गोली चलाएर हत्या भएको छ,
कानुनी कारबाही, त्यसो भए उनी पनि कानुनी कारबाहीको भागीदार बन्न सक्छन्।
बन्नुपर्छ। जसले गल्ती गर्यो ऊ कानुनको भागीदार बन्नुपर्छ।
तर छानबिन आयोगले पनि हेर्नु न, नखु कारागारभित्र भएका रवि लामिछानेमाथि नै अनुसन्धान गर्छ, उनको बयान लिन्छ, अनि यता प्रहरीको बयान लिन्छ।
हजुर,
तर निवर्तमान तत्कालीन केपी शर्मा ओली गृहमन्त्री रमेश लेखकलाई खोइ कानुनी डन्डा चलाएको भन्ने आलोचना भयो कि यो जुन अन्तरिम सरकारले जुन बनाएको यो छानबिन आयोगमाथि पनि शङ्काको घेरामा आयो भन्ने कुरा आएको छ कि खै केपीलाई बयान लिएको, रमेश लेखकलाई बयान लिएको।
एउटा कुरो चाहिँ के हो भने अहिले सरकार प्रमुखलाई जो केपी शर्मा ओली र
हो।
रमेश लेखकलाई मुद्दा चलाइएन, छानबिनको दायरामा ल्याइएन भन्ने सवालमा उपत्यका बाहिर जान रोकेको कुरा त सर्वविदितै छ।
हो।
उनी बालुवाटारबाट बालकोट नगएर गुन्डु गएर बसेको कुरा पनि त सर्वविदितै छ नि।
हो। हो।
अर्को चाहिँ रमेश लेखक।
हो।
रमेश लेखक अहिले पनि गुपचुप छन् नि, मोहन छन् नि।
हो। हो।
होला, आवश्यक परेपछि बोल्लान्, आवश्यक परेपछि आउलान्, तर जहाँसम्म अरूको इन्ट्री भयो, रवि लामिछानेलाई बोलाइयो, तर किन रमेश लेखक र केपी ओलीलाई बोलाइएन भनेर यसलाई धेरै बढावा दिएर सोधिरहनु नै हुँदैन, खोजिरहनु नै हुँदैन।
जनताले त्यही खोजिरहेको छन्।
जो आवश्यकता अनुसार बोलाउँदा जाने र बोलाउँदा उपस्थिति हुने कुरामा दुई मतै छैन, पक्का उपस्थिति हुन्छन्, हुनुपर्छ।
फेरि ओलीजीले भन्नुहुन्छ म जान्न, म जान्न भन्नुहुन्छ ओलीजीले।
यस्तो हो, मिडियाबाजी गर्नु र भोलि पत्राचार गरेर प्रहरी प्रशासनले लिन जाँदाखेरि उपस्थिति हुनु छुट्टै कुरा हो।
हो
अहिले हिजो त सबैजनाले के भन्थे भने नि, म बेगर देश चल्दैन, यहाँ त तोपै पड्काए पनि सरकार ढल्दैन भन्थे त।
भन्थे
तोप त उनीहरूसँगै थियो, सामान्य पटका पड्काउँदाखेरि पनि देशै रहेन, उनीहरू त रहने कुरै भएन।
थियो। जुन अब नयाँ आइजिपी दानबहादुर कार्की जुन नियुक्ति हुनुभएको छ, जुन पूर्व आइजिपी चन्द्रकुबेर खापुङले सरकारमाथि चाहिँ जुन सहयोग गर्नु भएन, असहयोग गर्नुभयो, जुन 23-24 गतेका जुन विध्वंसकारीहरूलाई दमनकारीहरूलाई पक्राउ गर्नमा असहयोग गर्नुभयो भन्ने कुरा पनि छताछुल्ल भएको थियो, आएको थियो।
हजुर हजुर,
अब के त नयाँ आइजिपीजीले जुन अब यी भ्रष्टाचारीहरूमाथि जुन 23-24 गते जेनजी युवामाथि दमन गर्ने दमनकारीहरूलाई कानुन डन्डा चल्छ, पक्राउ गर्छन्, त्यो हिम्मत आँट गर्छन्?
एउटा कुरो चाहिँ 62-63 को जनआन्दोलनले परिवर्तन भएको लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता र भावना अनुरूप देशलाई दुर्घटनातिर लाने, साङ्गठनिक रूपमा चाहिँ देश दोहन गरेर भ्रष्टाचार गर्ने, अन्याय अत्याचार र नातावाद कृपावाद लाद्ने, जो भ्रष्टहरूलाई संरक्षण गर्दै निर्दोषलाई चाहिँ उल्टो दोषी करार गर्न खोज्ने हिजोका पूर्व साङ्गठनिक रूपमा चाहिँ दमनकारी भूमिका निर्वाह गर्ने सबैलाई यो सरकारले सम्भवतः यही गौरीबहादुर कार्की छानबिन आयोगले कारवाही सुरु गर्छ, अन्यथा यो सरकारले आफ्नो एउटा सरकारको तर्फबाट गर्नुपर्ने कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
भण्डारखाला के त अब ओलीजीहरू कानुन डन्डामा कानुनी प्रक्रियामा आउँछन् यिनीहरू? नयाँ आइजिपीले हिम्मत गर्छन्, आँट गर्छन्, हिम्मत गर्छन् नयाँ आइजिपी दानबहादुर कार्कीले?
पक्कै हजुर। एउटा कुरो चाहिँ के भने दानबहादुर कार्की जो हिजो एसपी, एसएसपी र आइजिपी हुँदैखेरि, एसपी, एसएसपी र एआइजी हुँदैखेरि राम्रो भूमिका निर्वाह गर्दै अगाडि बढेका पात्र, जो यिनले गरेका एउटा साङ्गठनिक रूपका चाहिँ जो जिम्मेवार धरोहर, जिम्मेवार भूमिका, जिम्मेवार मार्गदर्शनहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ यिनका स्वागतयोग्य कामहरू थुप्रै छन्।
हो। अब भुटानी शरणार्थीको फाइल पनि उहाँकै पालामा खुलेको, उहाँले नै अनुसन्धान गर्नुभएको। अब फेरि आर्जु देउबा राणाहरू पनि पक्राउ गर्छन्, आर्जु देउबा राणाहरूको हातमा चाहिँ हतकटी आउँदैछ भन्ने कुरा पनि आएको छ,
हजुर हजुर, एउटा अहिलेका आइजिपी दानबहादुर कार्कीले न त कुनै चलखेलका रूप बावजुद आइजिपी बनेका हुन्, न त कुनै सरकारमा भएका दलका नेतालाई चाकडी गरेर बनेका हुन्।
लाग्ला? हो, उनी त आफ्नो योग्यता क्षमताको आधारमा आएका छन्।
बस एउटा साङ्गठनिक रूपमा पुलिसभित्रको पुलिसिङ र पुलिसभित्रको पुलिसिङलाई कर्मसात गर्दै आफ्नो जिम्मेवारी र कर्तव्य निष्ठामा सक्रिय हुँदै अगाडि बढेका पात्र यिनी, जो अहिले आइजिपी भइसकेपछि पनि यिनीबाट सकारात्मक भूमिका निर्वाह गर्ने एउटा सानो सुरुवात हुन्छ भन्ने मैले बुझेको छु।
हो,
र सबैभन्दा अहिले प्रहरीमाथि जुन खालको चाहिँ विश्वास गुमेको छ त्यसलाई जोगाउनु छ।
मनोबल गिरेको छ। हो,
जुन प्रहरी सङ्गठनै भित्र चाहिँ अविश्वास पैदा भएको छ त्यसलाई साख दिलाउँदै देश र जनतालाई शान्ति सुरक्षा पनि दिनुपर्छ, दिनु छ।
हो, हो,
र अर्को चाहिँ गिरेको
हो,
साखलाई जोगाउनु छ।
हो,
आत्मबल घर्केको बेलामा, आत्मबल निस्तेज भएको बेलामा सक्रिय शान्ति सुरक्षासहित अहम भूमिका निर्वाह गर्दै नागरिकको सुरक्षा सँगसँगै देशमा शान्ति सुरक्षा अमन चैन कायम गर्न पर्ने अवस्था भएको कारणले त्यति सजिलो छैन र पनि दानबहादुर कार्कीले पक्कै पनि देश र जनतालाई शान्ति सुरक्षा दिन र भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउनको लागि अहम भूमिका खेल्छन् भन्ने कुरामा चाहिँ म आशावादी छु।
हो, अब माधव सर कतिले भन्दैछन् अब अहिलेका नयाँ आइजिपी दानबहादुर कार्की करिब 2.5 वर्षको लागि छन् उनी, लामो कार्यकाल छ उनको।
हजुर हजुर हजुर
तर यो सरकार हो 6 महिनाको सरकार, 2 महिना गइसकेको छ, अब 4 महिनाको सरकार छ।
हजुर हजुर हजुर।
तर कतिले भन्दैछन् अहिलेका नयाँ आइजिपीले त्यति खुलेर काम गर्ने छैनन्, यो सरकारलाई पनि त्यति सहजता दिने छैनन्, किनकि नयाँ आउने सरकारको काम गर्ने छन् भन्ने कुरा आइरहेछ नि त।
एउटा कुरो के बुझ्नुहोस् भने नयाँ आउने सरकार,
भ्रष्टाचारीहरूलाई अहिले त्यति कानुनी डन्डा चल्ने सम्भावना देखिन्न, कानुन भ्रष्टाचारीहरू पक्राउ पर्दैनन् भन्ने कुरा पनि छ नि त।
एउटा कुरो के हो भने नयाँ सरकार आउँदाखेरि
के उनले चाहिँ यो 4 महिनाको सरकारको लागि पनि रिक्स लिन तयार छन् त?
चाहिँ पहिलाकै भ्रष्टाचारीहरू आउँछन् भन्ने कुरामा चाहिँ तपाईँ कसरी आशावादी हुनुहुन्छ? तपाईँ के कसरी विश्वास गर्नुहुन्छ?
भोलिका दिनमा चुनाव जितेर आयो भने त उनीहरू आउँछन् नि, चुनाव जितेर चुनावमा त जान पायो त उनीहरू।
त्यस्तो हुँदैन। देश र जनता, सुन्नुहोस् न, देश र जनताले आमूल परिवर्तन खोजिरहेका छन्। देश र जनताले चाहिँ नि यहाँ चाहिँ समुन्नत राष्ट्रको चाहिँ निर्माणका लागि चाहिँ लड्न खोजिरहेछन्, जुझ्न खोजिरहेछन् र आमूल परिवर्तनका लागि चाहिँ आशा र भरोसाका चाहिँ केन्द्र नेतृत्वदायी भूमिका निर्वाह गर्ने युवा जत्था खोजिरहेका छन्। त्यहाँ चाहिँ तपाईँ खोजिरहनु भएको छ, यिनी हिजोका चाहिँ काङ्ग्रेस एमाले माओवादी सत्तामा आउँछन्, चुनाव तिनीहरूले जित्छन् अनि कहाँबाट भ्रष्टाचारी समाउँछ भनेर तर्क गर्दै हुनुहुन्छ। कम्तीमा पनि आशावादी बन्नुहोस्।
हेर्नु न, अहिलेको प्रहरी प्रशासनलाई त निकै चुनौतीपूर्ण छ।
हो, त्यही कुरो भनी त मैले तपाईँलाई त्यही कुरो बुझाउँदैछु।
हेर्नुहोस् न,
के भने प्रहरीलाई सुन्नुहोस्, थोरै छन् यहाँ, जति बजारमा हल्ला गरे जस्तो त्यत्रो सर्वस्व छैनन्।
हेर्नुहोस् त, जेलबाट भागेका कैदीहरू अझै पनि बाहिरै छन्, हतियारहरू प्रहरीमा,
दुई अढाई सय 300 चाहिँ नि प्रहरीका चाहिँ नि हात हतियार बाहिर हुँदैमा, 200-400 चाहिँ नि बाहिर फरार कैदीबन्दी हुँदैमा ओहो भन्ठान्नु पर्दैन।
चुनाव बनाउनु छ।
ओहो भन्ठान्नु चाहिँ केमा पर्छ भने यी भ्रष्टहरूले फेरि टाउको उठाएर यथास्थितिवाद लाद्नको लागि कुनै पनि मूल्य चुकाउन पछि पर्दैनन्, तिनीहरूसँग चाहिँ डराउनु पर्छ।
के त यो 4 महिनाको सरकारको लागि दानबहादुर कार्कीले रिक्स लिन तयार छन्, भ्रष्टाचारीहरू पक्रा पर्छन्?
देश र जनताको लागि लिने हो नि त, सरकारको लागि लिने हो र? सुशासन जुन हिजोको सुशासन, हिजोको प्रशासन यो शान्ति सुरक्षामा चाहिँ अब्बल भइदिएको भए आज यो स्थिति आउँथ्यो?
आउँदैन थियो।
त्यसको भागीदार को हो? अहिलेका दानबहादुर कार्कीकै हिजोका चाहिँ भिभिआइपीहरू होइनन्?
हो।
ती भिभिआइपीहरूले कम्तीमा पनि विधिको शासन र शान्ति सुरक्षामा चाहिँ अब्बल भूमिका निर्वाह गरे भए आज यो दिन आउँथ्यो?
तर माधव सर, जुन जनताको निराशा वितृष्णाको जुन जेनजी आन्दोलनबाट जुन विस्फोट भयो, फेरि त्यो बिस्तारै दिनदिनै बढ्दै गएको छ क्या निराशा पनि फेरि यो अन्तरिम सरकारले पनि बढायो क्या, जुन आशा लिएर जुन आशावादी रूपमा जुन एउटा
यस्तो हो, सुन्नुहोस्, हामी फास्ट ट्र्याकबाट सबै कुरा खोजिरहेका छौँ। अहिलेको आमूल परिवर्तन त्यति सजिलो फुत्तै फास्ट ट्र्याकबाट हुने अवस्था पनि छैन, किनकि
खै त जनतालाई दिनुपर्ने सेवा सुविधा डेलिभरी दिन सकेन। जेनजी युवाहरू निराश छन्, सडकमा रोइरहेका छन्, न्याय मागिरहेका छन्, भ्रष्टाचारीहरूलाई कारवाही गर भनिरहेका छन्।
हामीले परिवर्तन जब खोज्यौँ नि, हामीले जब परिवर्तन खोज्यौँ नि, त्यो बेलामा जेनजी आन्दोलनले ल्याएको परिवर्तनमा हिजोको संविधान च्यात्नु पर्थ्यो नि त, नयाँ अन्तरिम संविधान बन्नु पर्थ्यो नि त। हामीले त अन्तरिम सरकार मात्रै बनायौँ। त्यस कारणले आमूल परिवर्तन एकैचोटि सबै हुन्छ कि भनेर सोच्न सम्भव छैन।
तर अब यतिखेर जेनजी आन्दोलनपछि नै यतिखेर पार्टी खोल्नेहरूको एउटा हुइम चलेको छ क्या।
हजुर हजुर
जेनजी आन्दोलनपछि 30वटा दलहरू दर्ता भएका छन् निर्वाचन आयोगमा।
हजुर, त्यसले खासै के फरक पर्दैन। कुरो के हो भने आमूल परिवर्तन गर्ने स्वतन्त्र
अहिले त दल पनि चिया पसल खोलाएको त चोकचोकमा खोल्न थाले, व्यक्ति पछि प्रत्येक घरमा व्यक्ति पछि पार्टी हुन थाले।
विचार भएका, यस्तो स्वतन्त्र विचार भएका स्वतन्त्र व्यक्तिहरूले स्वतन्त्र पार्टी खोल्नु र स्वतन्त्र रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नु नराम्रो कुरो होइन। हर्कले पार्टी खोल्दा बालेनले पार्टी खोल्नु हुँदैन, बालेनले पार्टी खोल्दा कुलमानले पार्टी खोल्नु हुँदैन भन्ने त होइन नि त। सबैजना मिलेर एउटा पार्टी खोल्नु पर्थ्यो, तर यहाँ चाहिँ धेरैवटा पार्टी भए तर्क यहाँनिर नै हो। त सबै स्वतन्त्र विचार भएकाहरूले सबैलाई समेटेर एउटा राष्ट्रिय मोर्चा बनाउनु पर्थ्यो, एउटा बृहत मोर्चा बनाउनु पर्थ्यो र त्यसबाट चाहिँ अगाडि बढ्नु पर्थ्यो। दल गठन भए पनि चुनावमा जाँदाखेरि चुनावी मैदानमा चाहिँ गठबन्धनको आधारमा बृहत मोर्चा बनेर अगाडि बढ्नुपर्छ, त्यसबाट मात्रै परिवर्तन सम्भव छ।
विश्वास छ तपाईँलाई? अहिले एकअर्काको अस्तित्व स्वीकार्न नसकेका बालेनले कुलमानको स्वीकार्दैन, कुलमानले रविको स्वीकार्दैन, यसरी चाहिँ अब फेरि चुनावी माहौलमा चाहिँ गठबन्धन गरेर एकअर्काको अस्तित्वलाई स्वीकार गरेर चाहिँ अगाडि बढ्ने सम्भावना छ। एमाले पुराना दल 30-35 वर्षदेखि खाइलाई पागी आएका एमाले काङ्ग्रेस माओवादीलाई हराउने अवस्था बन्छ, यिनीहरूले नयाँ युवाहरूले त्यो बुद्धि लाउँछन्, पत्याउन सकिन्छ?
एउटा कुरो चाहिँ के भने नयाँ दलमा केही नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूलाई धेरै भन्दा धेरै चाहिँ समेटिनुपर्छ, समेट्नुपर्छ र चाहिँ बृहत मोर्चा बनाउनुपर्छ भन्ने जागरुक सोच हुनुपर्छ, जागरुक विचार हुनुपर्छ र त्यो भिजन मात्रै सम्भव छ। जो तपाईले 35 वर्षदेखि देश चाहिँ शासन सत्ता चलाउँदै गरेकाहरूलाई परिवर्तन गराएर जेनजी युवा पुस्तालाई दिन सम्भव छ भन्ने तर्कमा चाहिँ के हो भने जेनजी पुस्ताहरूलाई सब एक भएर सबै सक्रिय भूमिका निर्वाह गर्दै चोक चोकमा पार्टी, चोक चोकमा चाहिँ नि कर्नर कर्नरमा चाहिँ पार्टीको चाहिँ भातृ सङ्गठन खोलेर परिवर्तन सम्भव छैन।
माधव सर,
तर सबैलाई एकै ठाउँमा समेटेर बृहत मोर्चा बनाएर सबैलाई एक ढिक्का बनाउन सकियो भने पुरानालाई परास्त गर्दै नयाँ शक्तिबाट आमूल परिवर्तन सम्भव छ। त्यसका लागि चाहिँ सबैलाई एक ढिक्का हुन आह्वान गर्छु म।
माधव सर, एकले अर्काको अस्तित्व स्वीकार्न नसक्नु कारण के हो?
सबैभन्दा पहिला विचारको अभाव
विचारको अभाव हो, दम्ब हो यिनीहरूको त।
एकदमै।
कतिले भन्दैछन् यिनीहरूको दम्ब हो, आफू जति जान्ने कोही छैन भन्ने कुरा आइरहेछ नि त।
एउटा कुरो चाहिँ के भने जो मान्छे हो त्यही त विचारको अभाव भने
बालेनले म जस्तो जान्ने कोही छैन, म जस्तो ठुलो कोही छैन भन्ने, उता हर्कले म जस्तो ठुलो कोही छैन भन्ने, उता कुलमानले म जस्तो ठुलो कोही छैन भन्ने, आफूले पार्टी दर्ता गर्दै खोल्दै अगाडि बढ्ने। भोलि कतिले भन्दैछन् यदि तिमीहरूले यसरी नै फुट्यौ भनेपछि भाइ फुटे गुहार लुटे भने जस्तै यदि तिमीहरू यसरी नै फुट्दै गयो भने भोलिका दिनमा एमाले काङ्ग्रेस माओवादीले चुनावबाट जितेर आयो भने तिमीहरूलाई समातेर खोजी खोजी टर्च बालेर खोजी खोजी भने घोक्रा ठ्याक लगाएर जेलमा कोच्नेछन् भन्ने कुरा आइरहेको छ नि त। यो अवस्था बन्छ कि नै?
एउटा तपाईँले उठाउनु भएको कुरो के हो भने सबैभन्दा पहिला दलहरू हिजो 35 वर्षदेखि शासन सत्ता चलाउँदै गरेका जो ठुला दलहरूलाई अहिले पनि परास्त गर्न सकिएन भने पक्कै पनि काङ्ग्रेस एमाले माओवादी नै सत्तामा जाने हो भने अहिलेका दल जेनजी पुस्तालाई चाहिँ पक्कै यो आउने सरकार र बन्ने जुन पुराना दलको सरकारले छोड्दैन, त्यो पक्का कुरो हो।
हौ, मन्त्रीमण्डल हौ,
रह्यो अर्को कुरो चाहिँ के हो भने कसैमाथि प्रतिशोध साध्दै गर्दा, कसैका लागि खाल्टो खन्दै गर्दा अहिले सरकार कहाँ पुग्यो, सत्ता कहाँ पुग्यो, अवस्था के भयो?
हौ,
त्यस कारणले म फलानु त्यहाँ पुग्छु, त्यस कारणले म प्रतिशोध साध्छु भनेर सोच्यो भने त न हिजोको दल रहन्छ न भोलिको चाहिँ सत्ता रहन्छ।
हौ,
आमूल परिवर्तन सम्भव छ सबैजना सुध्रेर, आमूल परिवर्तन सम्भव छ सबैजना सचिएर, सतर्क भएर र जो सचेत भएर।
हौ। तर माधव सर, जनताले खोजिरहेका छन् नयाँ नेतृत्व, नयाँ म्यान्डेट खोजेका छन्, वैकल्पिक रूपमा नयाँ पार्टी उदाएको देख्न चाहन्छन्। तर वैकल्पिक रूपमा देखा परेका युवाहरू पार्टीहरू नै अलमल्ल परेकै, हराए के।
छैन।
अब हामीले कसलाई मान्ने, वैकल्पिक रूपमा कसलाई देख्ने?
यस्तो हिजो जेनजी आन्दोलनले पार्टी दर्ता गर्छु, पार्टी गठन गर्छु, सङ्गठन बनाउँछु अनि चुनावमा जान्छु भनेर 84 को चुनाव 82मा ल्याउनको लागि आन्दोलन गरेकै होइन सबभन्दा पहिला।
तपाईँले कसलाई देख्नुहुन्छ?
र यो संविधानभित्र बसेर म शासन सत्ता चलाउन जान्छु भनेर जेनजी आन्दोलन भएकै होइन।
तर जनता त भुलभुलाइमा पर्यो नि त।
तर के भयो त भन्दा जेनजीको नाममा आमूल परिवर्तन आउँदै गरेर ढोकामा परिवर्तन निक्लिँदाखेरि जेनजीलाई बाइपास गरेर सत्तामा पुग्ने जुन खालको चाहिँ एउटा बाह्य शक्तिको हाबीले यो अवस्था आयो, यसलाई निस्तेज पार्दै जो जेनजी पुस्ताहरूलाई बाइपास गर्ने काम भयो, यसमा चाहिँ बिचौलिया र पुराना शक्तिहरूको ठुलो भूमिका छ। त्यसलाई परास्त गर्न अहिलेको नयाँ युवा शक्ति र अहिलेको सरकार लागि परेन भने भावी दिनमा सरकार पनि असफल हुन्छ र जेनजी पुस्ताको माग एजेन्डा पनि तुइन्छ।
माधव सर, तपाईँले भन्नुभएको छ जुन देश विदेशीको कब्जामा छ, बाह्य शक्तिको हाबी भयो भन्ने कुरा गर्नुभयो, कसको कब्जामा छ?
हजुर, बाह्य शक्ति भन्नुको मतलब के बुझ्नुहोस् भने हरेक खालका भूमिका निर्वाह बाहिरबाट चल्छ।
हेर्नुहोस् न, यो सरकार अहिले बन्यो नि,
को बाहिरबाट चलाउने? त्यो जुन अदृश्य तरिकाले देशको जुन बागडोरलाई हल्लाइरहेको छ, चलाइरहेको छ, घुमाइरहेको छ, नाचाइरहेको छ।
हजुर हजुर, हिजो तपाईँले देख्नुभयो नि जेनजी आन्दोलन कसले गर्यो, रातारात चाहिँ नि प्रधानमन्त्रीलाई भेट्न कसको गाडी प्रवेश गर्यो भनेर चाहिँ कत्रो हङ्गामा भयो। दिवाकर शाहले खुलेर भनिदिएका छन् त, यो गाडी कसको हो, यो गाडीमा को को थियो भनेर। यो त छर्लङ्ग छ। अहिले जनताहरू त यसरी कुरेर बसेका हुन्छन् नि, तपाईँ कता ढोकाबाट पस्नुहुन्छ र कता ढोकाबाट निक्लिनुहुन्छ, कसैले कसैलाई लुकाउन सक्दैन अहिले। त्यस कारणले जुन यो शासन सत्तालाई अहिले हामीले बेलैमा चनाखो भएर यदि अन्याय, अत्याचार र भ्रष्टाचार गर्नेहरूलाई कानुनी कठघरामा उभ्याउन सकेनौँ भने भोलिका दिनमा यो सरकार चलाउने पनि पछुताउनु पर्छ, जेनजी पुस्ता पनि पछुताउनु पर्छ।
जुन अब जुन अन्तरिम सरकारमा नेतृत्वमा रहनुभएका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू जुन असफलको रूपमा र गृहमन्त्री ओम प्रकाश अर्याल असफल भन्दै गर्दा देशको राजनीति असफल, अन्तरिम सरकार असफल, अबको अवस्था, अबको नेपाली राजनीति कतातिर ढल्केला देख्नुहुन्छ?
हजुर, मैले त अहिलेको सरकारलाई त्यति सजिलै असफल भइसक्यो, सिद्धिसक्यो भनेर भन्दिनँ। के हो भने हामीले जुन फास्ट ट्र्याकबाट गर्नुपर्ने कामहरू भएको छैन, त्यो कुरो पक्का हो।
असफल भयो, असफलको संज्ञा दिन सक्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, भएको छैन, भएको छैन।
जेनजीलाई सुदन गुरुङले माग्न थालिसके राजीनामा दिनु पर्यो, यस्ता गृहमन्त्री चाहिँदैनन् भन्दा।
यस्तो हो, सुदन गुरुङले राजीनामा माग्न थाले, सुदन गुरुङले भनेपछि भनेको कुरो भएन, त्यस कारणले राजीनामा दिनुपर्छ भनेर तर्क गरेर चाहिँ सरकार चल्छ, देश चल्छ, शासन सत्ता चल्छ। सुदन गुरुङ एक पात्र हुन्। सुदन गुरुङले नै भनेका कुरा सुन्नुहोस् एकछिन, सुदन गुरुङ सुन्नुहोस्, हामीले पनि जेनजी आन्दोलनलाई त्यति नै साथ र सहयोग गरेका छौँ।
तर जेनजी युवाको नेतृत्व गरेका व्यक्ति हुन् नि, तपाईँले चाहन्छु नि भन्न ठान्नु भएको?
जेनजी आन्दोलन सँगसँगै भएका विकृति विसङ्गति छ नि, त्यहाँभित्र पनि घुसपेट र चाहिँ नि शासन सत्ता लुट्ने कर्म गर्नेहरूको पनि गिरोह एउटा सक्रिय भएको छ। के कुरा हो भने सुदन गुरुङले माग राख्नु उनको कर्तव्य हो, पुरा गर्ने राज्यको कर्तव्य हो। तर जो सुदन गुरुङले नै भनेको हुनुपर्छ, उनले भएन भने सबै सकिन्छ, त्यस्ता कुरा पनि तपाईँहरूले निकाल्नु हुँदैन र त्यो पनि न्यायोचित निर्णय र चाहिँ न्यायोचित तर्क होइन। के हो भने अहिले सरकारले गर्दै गरेन भनियो भने अस्ति नेपाल ट्रस्टको जग्गा जसरी गैर कानुनी बाटो अवलम्बन गरेर पहिलाको सरकारले कसैलाई भाडामा लगाएको थियो, त्यो अहिले कारवाहीको दायरामा आएको छ।
आएको छ।
हिजो भुटानी शरणार्थीको फाइल थन्किएको थियो, त्यो खोलेर कारवाहीको प्रक्रिया अगाडि बढेको छ। जो स्काउटको जग्गा भाडा नतिरिकन सत्ताको चाहिँ पावरमा चाहिँ लुटेर खाएर बसिरहेका थिए, त्यसलाई बिहानै बालेनको डोजर चल्दै गरेको चाहिँ नि खबर सुनेको थिएँ मैले।
हो, चल्यो।
केही पनि भएन, केही पनि गरेन भन्ने भएन कि हिजोको भ्रष्टाचार विकृति विसङ्गतिलाई भत्काउनको लागि अहिलेको सरकारले सुरु गरेको छ। एकपछि अर्को गर्दै राम्रा कामको थालनी सुरु भएको छ। रह्यो तपाईँलाई के लाग्ला भने फुत्तै भइहाल्नुपर्छ, आजै सकिनुपर्छ, आजै भइसक्नुपर्छ भन्ने लाग्ला, तर त्यस्तो चाहिँ होइन। एक त यो चुनाव गराउनेमा परिणत गरेर राखियो कि सरकारलाई।
अब यो सरकारले चुनाव फागुन 21 गतेपछि सबैभन्दा ठुलो दल कुन बन्ला? तपाईँको भनाइ, तपाईँको बुझाइ।
फाउन यस्तो, फाउन 21 गते,
बहुमत लिएर कसले आउला? राजसभाले भनिरहेछ हामी लिएर आउँछौँ भन्दैछ।
फाउन 21 गते हुने चुनावमा सबैभन्दा ठुलो शक्तिशाली दल र ठुलो मत परिणाम सहित आउन सक्ने आँकडा गरिएको सामाजिक सञ्जालले देखाइरहेको दिन प्रतिदिनको चाहिँ आँकडा हेर्नुहोस्, रास्वपा 1 नम्बरमा देखिरहेछ त हो।
हो।
अब रास्वपा 1 नम्बरमा देखिरहेछ भने अब कति ल्याउला कति नल्याउला भन्ने भन्दा पनि रवि लामिछाने सडकमा आउने बित्तिकै, सबभन्दा पहिला सडकमा आउने बित्तिकै धरानका हर्क साम्पाङ, काठमाडौँका बालेन शाह, अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङ, यी एउटै टेबलमा कहिले बस्लान् भनेर चाहिँ कुरिरहेको छु म।
हो। हो। हो।
यी सबै एक ठाउँमा बसे भने
त्यो अवस्था बन्छ देख्नुहुन्छ तपाईँले? दिउँसै सपना देख्न थाल्नुभयो।
कहाँ हुन्छ? तपाईँहरूले दीर्घ भिजन छैन कि तत्कालीन भिजन खोजिरहनु भएको छ तपाईँ।
के त विश्वास गर्ने?
हामी दीर्घ भिजन खोजिरहेछौँ।
हेर्नुहोस् त, कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने एउटै टेबलमा बसेर चिया खाएको, चिया गफ गरेको।
कार्यगत एकता मात्र भने पनि गर्नुपर्छ, यिनीहरूले गर्नुपर्छ, खबरदार गर्दै गर्न लगाउनुपर्छ। आमूल परिवर्तनको कुरा छ यहाँ।
के त रवि लामिछाने
हिजो बालेन घेराबन्दीमा पर्दै गर्दा बालेनलाई साथ त तिनै रविले दिएको हो नि त।
हो हो,
हिजो बालेनका काममाथि हस्तक्षेप हुँदाखेरि तिनै रविले बाहिरबाट सपोर्ट दिएका हुन् नि त।
तर रविको अस्तित्व स्वीकार्दैनन् बालेनले।
यस्तो हो, हामीलाई लागेको त्यस्तो नै हुन सक्छ कि
हेर्नुहोस् त, कुलमान के अरे हर्क साम्पाङले रविलाई चिन्दैनन्, रविको अस्तित्व स्वीकार्दैनन्।
चिन्छन्। सुन्नुहोस्, सबैभन्दा
हेर्नुहोस् न, हिजोका दिनमा रवि लामिछानेले के भनेका थिए? यदि मैले राजनीति सिक्नु पर्छ भनेपछि धरान जान्छु, हर्क साम्पाङबाट सिक्छु भनेका।
बास। अनि रविले हर्कलाई चिनिदिनु पर्ने, हर्कले चाहिँ रविलाई चिनिदिनु नपर्ने,
के भने यता हर्कले त चिनेनन्, आठ 9वटा मुद्दा लागेका व्यक्तिहरूको पछि पछि लागेका छ, हामीले विश्वास गर्ने त्यस्ता फटाहरूको भन्न थाले हर्क साम्पाङले।
स्वीकार्नुपर्छ, चिन्नुपर्छ, स्वीकार्नुपर्छ। किनभने हेर्नुहोस्, जतिखेर ठेस लाग्छ त्यतिखेर आमा भनेर भएन कि, ठेस नलाग्दाखेरि पनि आमा सम्झिनुपर्छ। अहिले देशको अस्तित्व र चाहिँ जो स्वतन्त्र अभियन्ताहरूको चाहिँ भविष्य कतातिर मोडिएको छ हेर्नु छैन। मभन्दा बाहेक अर्कोले चाहिँ स्वतन्त्र भूमिका निर्वाह गर्न सक्दैन भनेर सोचेर हुन्छ? मभन्दा ठुलो अर्को छैन भनेर भनिदिएर हुन्छ? धरानका मेयर हर्क साम्पाङ धरानमै बसेर देशभरिबाट चाहिँ सपना देखे भने के हुन्छ? बालेनले काठमाडौँ बसेर देश म बेगर चल्दैन भनेर सोचे भने के हुन्छ?
काठमाडौँमा होइन, काठमाडौँको एउटा कुनै घरभित्र, त्यो पनि गुमनाम कोठाभित्र कालो चस्मा लगाएर।
त्यस कारणले बालेनले आफ्नो अस्तित्व स्वीकार्दै देश र जनताका लागि पनि सोचेर परिवर्तनको लागि एक ढिक्का भएर अगाडि बढ्न साथ र सहयोग गर्नुपर्छ। रविले पनि त्यसै गरी सबैलाई समेट्नुपर्छ। हर्कले पनि सबैलाई समेट्दै आमूल परिवर्तनका लागि एक ढिक्का हुनुपर्छ। कुलमान जो जेनजी पुस्ताकै कारणले अहिले ऊर्जा मन्त्री बनेका हुन् नि त।
हो, तर
हिजो उज्यालो नेपालको एउटा सम्भाग भएकै कारणले ऊर्जा मन्त्रीको अफर दिएको हो नि, अवसर दिएको हो नि, अन्यथा कर्मचारी त उनी कर्मचारी नै हुन् नि त।
हो हो हो,
त्यस कारणले ऊर्जा मन्त्री कुलमान घिसिङ पनि स्वतन्त्र अभियानको नेतृत्व गर्न आइपुग्नुपर्छ। कसैले भन्दैछन् यहाँ बजारमा रासपाले सभापति दिएन त्यही भएर चाहिँ नयाँ पार्टी खोले भने सभापति नै चाहिन्छ भनेको छैन नि कुलमानले पनि। कुलमानले एउटा बागडोर सम्हाल्ने स्थान दिनुपर्छ, एउटा जिम्मेवारी वहन गर्दै
होइन, साधारण सदस्य बनेर छिर्दा हुँदैन भने पहिले ठुलै चाहिँ चाहियो उनलाई।
हुन्छ। यस्तो हो, सबैभन्दा पहिला त्याग्न सिक्नुपर्छ।
माग्ने कतिले भन्नेले भन्छ नि, एउटा उखान चाहिँ माग्नेलाई दिनुपर्छ, अलिअलि दिनुपर्छ, रित्तो हात फर्किनु हुँदैन। तर कुलमान घिसिङले त माग्न त मागे, सबै भएको भए सर्वस्व मागे के,
होइन, कुलमानले मागेको छ कि छैन मिडियाले,
सभापति नै मागे, भएको सबै बागडोरै मागे।
कुलमानले मागेको छ कि छैन मिडियाले चाहिँ माग्यो। म चाहिँ के भन्छु कुलमानलाई भने, कुलमानलाई यही सामाजिक सञ्जालबाट आमूल परिवर्तन सम्भव छ, तिमी हाम्रै पालामा, तिमी हाम्रै पालामा।
कुलमान पनि पदको भोग त भोगिरहेछन् होइन?
त्यस कारणले अहिले पदको लोभ होइन। हिजो तिमीलाई जसरी केपी ओली सरकारले पद अपदस्थ गरेर हटाएका थिए, अहिले जेनजी पुस्ताले तिमीलाई ऊर्जा मन्त्री बनाइदिएका छन्।
हो हो, बनाइदियो।
यसलाई संस्थागत गर्दै भावी दिनमा योभन्दा माथिल्लो पोस्ट खाएर देश र जनताको सेवक बन्नको लागि कम्तीमा पनि वैकल्पिक शक्तिमा एक हुनको लागि चाहिँ आह्वान गर्छु।
हो। तर माधव सर, यतिखेर सुमना श्रेष्ठले रास्वपा पार्टी छोडेपछि उनी त होइन, उनको राजनीति धराशय बनेछ क्या। यता कुलमान घिसिङतिर जाउँ त्यता पनि विवादै छ, बालेनतिर जाउँ त्यता पनि विवादै छ, उनको राजनीति त सिद्धिने अवस्था बनेछ त के हो कुरो?
अब यदि सुमना श्रेष्ठले
अवसर उहाँले फेरि केही हिजो लामो स्ट्याटस पनि लेख्नु भएको थियो, म अवसरवादी होइन, यदि अवसरवादी हो भने म देश र जनताको लागि भन्ने कुराहरू धेरै फेसबुकको पोस्टमा लेख्नु भएको थियो।
यस्तो हो, कहिले लेखेको कहिले अहिले फर्केको होला, पहिला पनि एकचोटि लेखेको थियो। कुरो के हो भने सुमना श्रेष्ठ समानुपातिकमा बस्नु पर्ने हैसियतको मान्छे होइन।
हो।
उहाँ कुन कोटाबाट बस्नुभयो?
महिला कोटामा पनि क्यापेबल हुनुहुन्छ, अशक्तलाई लगेर राखिदिया भनौँ भने नि उहाँ चाहिँ शक्तै हुनुहुन्छ।
हो हो।
अरू विविध कोटाका कुरा नगरौँ, कम्तीमा पनि रासपाले दिएको अवसरको कोटा भनौँ।
के त रविलाई धोका दिएपछि, रासपालाई धोका दिएपछि सुमनाको राजनीति सक्या धराशय बनेको?
हो,
हेर्नुहोस् त, न त सुमना आफ्नो नयाँ पार्टी खोलेर जाने हिम्मत आँट छ, न त अब कुलमानजीको अस्तित्व स्वीकार्ने अवस्था बन्यो, न त बालेनजीको।
रविलाई धोका दिएको प्रत्यक्ष चुनाव लड्नुपर्छ, लडेर जित्न सक्नुपर्छ, त्यसपछि चाहिँ छ नि म यो अस्तित्व स्वीकार्छु र स्वीकार्दिनँ भन्ने कुरा हुन्छ। अहिले कसैले बनाइदिएको नेतामा कोही पनि रमाउनु पर्दैन,
होइन, कसैले बनाइदिएको नेतामा कसैले टिका लगाइदिएर बनाएको, कसैले एउटा उपहार स्वरूप दिएको त्यो पदलाई किन यति चामाक चुमुक चम्किरहेको?
त्यही भएर त परास्त हुन्छ, त्यही भएर त पत्ता साफ हुन्छ नि त। हो, यी सबैलाई अहिले यो अवस्थामा पछिल्लो समय सबैले सबैलाई समेट्दै आमूल परिवर्तनका लागि एक ढिक्का भएर नागरिक अभियानमा सबै विचार मन मस्तिष्कबाटै स्वतन्त्र बनाएर स्वतन्त्र अभियानको नेतृत्व गर्नुपर्छ। स्वतन्त्र भन्दा सबैलाई के लाग्दो रहेछ भने सबै स्वतन्त्र, हामी कहाँ चाहिँ पार्टीका हौँ र भन्ने लाग्दो रहेछ। त्यस्तो होइन कि विचार स्वतन्त्र भएपछि एक ठाउँ अडिन किन नसक्ने।
हो। माधव सर, सुमना श्रेष्ठको राजनीतिक धरातल के हो, तपाईँले बुझेको के हो?
सबैभन्दा पहिला उनी विदेशबाट नेपाल आएर सामाजिक एउटा अभियानमा सक्रिय रूपमा चाहिँ काम गरेको पात्र, जो भूकम्पको बेलामा र कोभिडको बेलामा राम्रै जनतालाई साथ सहयोग गर्दै अगाडि बढेको पात्र, उनले उनको कार्यक्षेत्रबाट राम्रै सहयोग गरेको पाएको छु।
हो हो हो।
जो रासपामा गइसकेपछि रासपाले जुन लेभल दिँदै सांसद र मन्त्रीसम्म बनाइदियो, पछि रासपा छोडेर जानु अथवा रासपा छोडेर जान पाइन्थ्यो, तर गाली गर्नु, त्यसलाई चाहिँ टिका टिप्पणी गरेर छोडिसकेपछि अनावश्यक बोल्नु चाहिँ गलत थियो।
कतिले भन्दैछन् धोकेबाजको रूपमा हेरेका छन्।
यस्तो हो, म चाहिँ के भन्छु भने सुमना श्रेष्ठले के के भनिन् भनेर तिनलाई किन बढावा दिइरह हो, के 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 भनिनन् भनेर त्यसलाई किन त्यो चाहिँ धेरै चहल पहल र चाहिँ ओहो भनिरह हो कि? यसलाई सामान्य रूपमा एउटै शब्दमा यति गरौँ न, सुमना श्रेष्ठ समानुपातिको सांसद,
होइन, सुमना श्रेष्ठ कतै नअटेपछि फेरि रासपामै प्रवेश गर्ने पनि कुरा आएको छ।
म त्यसो नभनौँ न, सुमना श्रेष्ठ समानुपातिक सांसद, सुमना श्रेष्ठ रासपाले बनाइदिएको मन्त्री, रासपाको सिफारिसमा
हो हो, फेरि फिर्ता हुने रे, आफ्नो घर फर्किने। एमाले आफ्नो घर फर्किने अभियान चला जस्तै सुमना पनि फेरि रासोमा फर्किने सङ्केत पनि देखिएको छ रे।
अब छोडेर सुन्नु हो, त्यो छोडेर जाँदैमा म यो पार्टीको साधारण सदस्य पनि रहिन भनेर छोडेर जाँदैमा सकिहाल्यो भन्नु पर्दैन। उनी पार्टीमा फर्केर आएर फेरि आफ्नो स्थानबाट काम गर्न सक्छिन् र अब पार्टीले विश्वास गर्ने कुरा, पार्टीले विश्वास गर्ने एउटा साँच्चै पनि रासपा पार्टीभित्र एउटा जिम्मेवार भूमिका निर्वाह गर्ने, एउटा सङ्गठन हेर्ने र एउटा कर्तव्य निर्वाह गर्ने पार्टी छ, पार्टीका क्याडर छन् र ऊ सबैजनाले हेर्ला नि त आफ्नै ठाउँबाट, गर्ला नि त मूल्याङ्कन आफ्नै ठाउँबाट।
हो, ठिक छ। हजुर, हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद माधव सर।
हस्, धन्यवाद, नमस्कार।